बुहारीको नाम त के पो?
सपना सुब्बाबाट यसरी खदारोपण भइरहेछ।
अब सचिव दिप सुब्बा,
सचिव हाम्रा दिप सुब्बाबाट नि यसरी खदारोपण भइरहेछ।
सीता सुब्बा,
सीता सुब्बाबाट नि यसरी खदारोपण भइरहेछ। हाम्रो अङ्कित सुब्बाबाट नि उहाँलाई खदारोपण भइरहेछ।
सर्वप्रथम त तपाईँलाई है एमबीबीएस गरेकोमा धेरै धेरै बधाई छ है। र एमबीबीएस गर्नुमा कतिको कठिनाइ पर्दो रहेछ बताइदिनुहोस्।
एमबीबीएस गर्नु हजुर कठिन त कठिनै छ। हाम्रो पहिला निटको इक्जाम क्र्याक गर्नुपर्छ। 12सम्म पढिसकेर हाम्रो निटको इक्जाम क्र्याक गर्नुपर्छ। निटको इक्जाममा हाम्रो 75% अबभ छ भने मात्रै हामी निटको इक्जाम बस्न सक्छ। निटको इक्जाम बसिसकेर अल ओभर इन्डियामा ऱ्याङ्क आउँछ। त्यो ऱ्याङ्किङको बेसिसमा चाहिँ हामीले कलेजहरू पाउँछ। प्लस त्यो ऱ्याङ्किङको बेसिसमा कलेज पाएर हामीले भर्ती हुन्छ कुनै पनि गभर्मेन्ट कलेज नभए प्राइभेट कलेजमा। हाम्रो 19 ल्याक्सजना जस्तोको त्यो हुन्छ है, सबैजना बसेको हुन्छ इक्जामहरू स्टुडेन्टहरू। अहिले पास हुँदा चाहिँ 1 लाखजना जस्तोको मात्रै सिट्स हुन्छ भेकेन्सीहरू, त्यसमा पनि गभर्मेन्ट कलेजको एकदमै कम्ती सिट्सहरू छ। त्यो पास भइसकेर पनि हाम्रो त्यसको बाद हाम्रो धेरै सेमेस्टरहरू हुन्छ, 10वटा सेमेस्टर हुन्छ, 4वटा एमबी इक्जामहरू हुन्छ है। साह्रो त साह्रै छ, तर सक्दैन भनेर चाहिँ म भन्दिनँ, सबैजनाले नै सक्छ। एकपल्ट निट इक्जाम क्र्याक गरेपछि त्यस्तो साह्रो होइन, सबैजनाले नै सक्छ भनेर म भन्दछु।
अब आउने है भाइ बहिनीहरूलाई, पढ्दै गरेको भाइ बहिनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अहिले पढ्ने भाइ बहिनीहरूलाई म यो एडभाइस दिन चाहन्छु कि पढाइको क्षेत्रमा त एकदमै एजुकेसन त अहिलेको जिन्दगीमा एकदमै इम्पोर्टेन्ट छ। अहिलेको नानीहरू के हुन्छ भन्दा चाहिँ मलाई चाहिँ लाग्छ फोनको धेरै गलत इस्तेमाल गरिरहन्छ है। फोनको एकदमै अहिले फेसबुक सोसियल मिडियामा धेरै भित्र त्यो हुन्छ है, इन्ग्रस भइरहेको हुन्छ। तर अहिलेको नानीहरूले अब एजुकेसन फिल्डमा पनि अलिकति राम्रो, not only studies, sports, architecture, अरू के के इन्जिनियरिङहरू पनि छ, डक्टर मात्रै होइन अरू धेरै फिल्डहरू छ त्यस्तो, म्युजिक पनि, स्टडिज पनि, सबैजना सबै फिल्डहरू राम्रो गऱ्यो भने चाहिँ राम्रो हाम्रो नेपाली कम्युनिटी एकदमै राम्रो भएर जान्छ भनेर म भन्दछु।
हुन्छ, धन्यवाद।
Thank you so much.
र विशेष आज 9/6/2024 को दिन याक्थुङ सङ चुम्भोको भवनमा डाक्टर सुमिरण सुब्बालाई, जसले हालैमा कलकत्ताबाट एमबीबीएस पास गरेका छन् र उहाँलाई आज हामी मङ्पूका सम्पूर्ण लिम्बू परिवारद्वारा उहाँलाई सम्बर्धनाको एउटा सानो कार्यक्रम राखेका थियौँ र उहाँका माता अनि बहिनी लगायत डाक्टर सुमिरण सुब्बा यस हाम्रो चुम्फोको भवनमा आइदिनु भयो। अनि उहाँलाई हामीले उहाँले जुन चाहिँ एमबीबीएस जस्तो गरिमामय पद हासिल गर्नुभयो र यसैको शुभ उपलक्ष्यमा उहाँलाई शुभकामना आशीर्वाद स्वरूप हामीले यहाँ सम्बर्धना पत्र, अङ्गवस्त्र साथै खदामालाको कार्यक्रम गऱ्यौँ। अनि हामी गर्व गर्छौँ आज पहाडमा मात्र होइन, प्रथम मङ्पूमा प्रथमचोटि यसरी हाम्रो सुब्बा जातिबाट एमबीबीएस गर्ने प्रथम व्यक्ति डाक्टर सुमिरनलाई हामी सम्पूर्ण सुब्बा परिवारको तर्फबाट धेरै धेरै शुभकामना, आशीर्वाद अनि आउने भविष्यमा अझै धेरै धेरै उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्दै हामी युमालाई पनि आशीर्वाद माग्छौँ।
प्रथम
अनि युमाको आशीर्वाद सदैव सुमिरण सुब्बामाथि रहिरहनेछ भन्दै यो सानो मेरो भनाइलाई यहीँ अन्त गर्दछु।
डाक्टर सुमिरण सुब्बालाई अभिनन्दनको याक्थुङ सङ चुम्फोको पक्षमा अभिनन्दन पश्चात हाम्रो अन्तिम कार्यक्रम भनौँ, यहाँनिर हामी।
हाम्रो समक्षमा हुनेछ। यसर्थ हाम्रा आजका सम्मानित व्यक्तित्व भाइ डाक्टर सुमिरण सुब्बाजीलाई दुई शब्द राखिदिनुहोस् भनी म सम्पूर्ण याक्थुङ सङ्घ चुम्फूको पक्षमा उहाँलाई सविनय अनुरोध टक्राउँदछु।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरोबाट सेवा। तपाईँहरू यसरी मेरो लागि आज यहाँ आइदिनु भएकोमा धेरै खुसी लाग्यो है। यसरी आइदिनु भयो, सबैजना भेला भएर यस्तो सम्बर्धना दिनुभयो मलाई। याक्थुङ सङ चुम्बोबाट सबैजना हाम्रो यहाँ सुब्बा कम्युनिटीको सबैजनाहरू आएर यसरी हेल्प गरिदिनु भयो। यसरी सबैजनाले यहाँ भेला भइदिएकोमा धेरै धेरै धन्यवाद। सानैदेखिको इच्छा थियो डक्टर हुने है। सबैजना यसरी नानीहरू देख्दा यत्रै उमेरहरूदेखिकै हामीलाई पनि यसरी इच्छा हुन्थ्यो, त्यो हुनु सक्दिनँ भनेर सोच्थ्यो, तर बिस्तारै बिस्तारै त्यतिकै त्यतिकै आफूले सोचेको त्यसरी ड्रिमहरू त्यसरी अगाडि बढ्दै गयो है। त्यसरी नै अहिले आफूलाई पनि विश्वास लाग्दैन कि यहाँ आइपुगेको छु भनेर है। तपाईँहरूको सपोर्ट यसरी नै बसिरहन्छ होला मसँग, माथि हुँदा पनि तल हुँदा पनि जहाँ पनि हुँदा यसरी नै सपोर्ट बनिरहन्छ होला सबैजनाकोबाट भनेर त्यसरी नै विश्वास राख्दछु। Thank you so much सबैजनालाई।
यसरी आजका सम्मानित व्यक्ति डाक्टर सुमिरण सुब्बाजीबाट हामीले उहाँको मन्तव्य हामीले दुई शब्द हामीले सुन्न पायौँ। यस पश्चात हाम्रो अन्तिम कार्यक्रम हाम्रा आजका अध्यक्ष हाम्रा याक्थुङ सङ्घ चुम्फूका अध्यक्ष आदरणीय विनोद सुब्बाजीलाई आजको जुन यो सम्मान कार्यक्रम अभिनन्दन कार्यक्रमलाई एउटा समापन गरिदिनु हुन म उहाँलाई सविनय अनुरोध टक्राउँदछु।
र सबैजनालाई सेवारो है। र अब यो सम्बर्धनाको कार्यक्रममा यहाँ भाइलाई उहाँ बहिनीलाई है सेवा गर्दै र अब हामीले पनि लिम्बू जातिले अलिक ठुलै प्रकारले सम्मान जनाउने हामीले कोसिसमा थियौँ, तर उहाँको पनि समयले नदिँदा हाम्रो पनि डेलीको कार्यक्रम हिजो पनि राति बेलुका आयौँ कालिम्पोङबाट है। त्यसरी गर्दाखेरि अब यो सानै सम्बर्धना भाइले स्वीकार दिनुहोस् है। र अब समयमा फेरि फेरि अरू अरू कार्यक्रममा पनि तपाईँहरूलाई है कार्यक्रममा निम्ताउनेछौँ। र अब अरू त अग्रिम वक्ताहरूले नै सबै कुरो भनिसक्नुभयो होइन। र अब यति भन्दै म आजको सभालाई बर्खास्त भएको घोषणा गर्छु।